Hello guys, good morning, welcome to our new vlog YouTube channel. Live सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज चाहिँ यहाँदेखि चाहिँ कालीकोटसम्मको यात्रा कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो टेम्परका। अब चाहिँ हामी एकछिनपछि जान्छौँ यहाँबाट। यो चाहिँ डुबेश्वरभन्दा माथि हो। डाँडाकाँडा कुहिरोले ढाकिएर एकदमै बवाल दामी पानी परिरहेको थियो। एकदमै मौसम चाहिँ एकदमै बवाल भएको छ। यस्तोमा चाहिँ ट्राभल गर्नको लागि चाहिँ एकदमै राम्रो अनि रमाइलो पनि हुन्छ। हो, मलाई यो कुहिरोभन्दा माथि पुग्न मन छ कि जहाँ कोही नहोस्, यो बादलभित्र हराउन मन छ। यसको तल चाहिँ नदी छ। यो चाहिँ हाम्रो तल्लो डुबेसर आइसक्यो। अब एकछिनपछि मानमा हुन्छ समथिङ होला 115, 120 किलोमिटर होला है। तपाईँहरूलाई थाहा छ भने चाहिँ कति किलोमिटर छ मानमा पुग्नुको लागि भनिदिनु होला है। अब डुबेसर क्रस हुन लागिसक्यो। हामीहरू चाहिँ पहिला आएर त्यो बसेको ठाउँ चाहिँ उयो है, त्यो ठाउँ चाहिँ यो चाहिँ हाम्रो चेरीघाट। मान्नुभन्दा अगाडिको ताडी हो यो। यो चाहिँ ताडीको गाउँ चाहिँ एकदमै राम्रो अनि रमाइलो पनि रहेछ। डाँडाकाँडाले घेरिएको हरियाली वरिपरि डाँडाकाँडा हरियाली, यसमा हराउनको लागि त छुट्टै फिल मजा आउँछ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ? माथिल्लोको पनि अपडेट दिँदै गर्छु, हेर्दै जानु होला, माया र सपोर्ट गर्दै गर्नु होला है। म चाहिँ ब्युटिफुल प्लेस अहिले चाहिँ म राइट now बिगमोमा छु। हजुरहरूको हालखबर के छ? सबैजना सन्चै हुनुहुन्छ होला। एकदमै साइडमा नदी बगिरहेको। यो चाहिँ पारीको साइड चाहिँ रतडा हो, यो चाहिँ माथिल्लोको साइड चाहिँ हाम्रो बिगमा गाउँ। म एकछिन पछि जान्छु माथिल्लो गाउँतिर। अहिले चाहिँ मिठो हावा खाँदै प्रकृतिसँग एकदमै बवाल तरिकाले मस्त तरिकाले चाहिँ ओ my God, जिन्दगी चाहिँ नदी जस्तै होस् के। यसरी हेर्नु त, कहिले बहकिएर बग्छ भनेपछि कहिले शान्त भएर बग्छ। जिन्दगी पनि यस्तै हो। कहिलेकाहीँ म त धेरै टाइम भयो आजभोलि एक्लै घुम्दै खेल्दै गरेको। ऊ चाहिँ पर मेरो बचपनको साथी, मेरो काकु, ऊ त्यहाँ पर कोसँग फोनमा हो व्यस्त। म चाहिँ आफ्नै धुनमा उसलाई चाहिँ भेट्न, उसलाई यो कर्णाली राजमार्गमा सिलाउँदै घुम्दै अब आफ्नो गाउँ लेक बेसी गरिन्छ अहिले आजभोलि टक्क रमाउँदै आफ्नो गाउँको जे छ अर्ग्यानिक चिजहरू चाहिँ वेशभूषा, भाषा, संस्कृति। यहाँ चाहिँ मेन खास भनेको म पूजाको लागि आएको विशेष, अनि घुमघामको लागि पनि। हेलो हेलो, यो लाइन चाहिँ हाम्रो दोस्तको घर, साथीको घर। अनि यो लाइन चाहिँ कर्णाली राजमार्ग। हामी यो बाटो चाहिँ सिल गर्दैछौँ। केटाहरू कोही छैन, तर अरूहरू आफ्नो आफ्नो काममा व्यस्त छ। कोही विदेश छ होइन, कोही स्वदेश छ, स्वदेशमै रमाइरहेको छ। तर भेट भएको बेला चाहिँ एकदम अति नै रमाइलो गर्नुपर्छ, दामी पनि गर्नुपर्छ। हामीहरू चाहिँ दुईजना मात्रै अहिले चाहिँ रमाइरहेको छौँ, अहिलेको टाइममा रमाएको छौँ।
रमाइलो छौँ। यस्तै छ यहाँ कर्णालीको बाटोमा आएर यहाँ माथि पहिरो पहिरो गर्दा बाइकमा अलिकति मुस्किलै पर्छ, हामी चलाउन पाइँदैन।
अलि यात्रा गर्दा चाहिँ कर्णालीको बाटोमा चाहिँ अलिकति जोखिमपूर्ण छ, पूर्ण छ।
अलिकति यात्रा गर्ने अलिकति गाह्रो छ जोखिम
तर आजभोलि बाटो चिल छ, फेरि सरर आउँछ फेरि जस्तो पनि रफ्तारमा गाडी।
ओके।
ओके, यस्तो मजाको हावा चलिरहेको छ कि अहिले होइन। यो ठाउँको बारेमा थोरै भनिदिनु पऱ्यो कि हाम्रो ठाउँको बारेमा चाहिँ बाहिरको मान्छेलाई चाहिँ कुनै सन्देश होस् कि हाम्रो ठाउँमा आउनुको लागि पनि यति धेरै राम्रो छ। यहाँ रोडमा यस्तो छ भनेपछि माथि डाँडातिर कस्तो होला, लेकतिर झन् एकदमै एकदमै फुलहरू फुलेको एकदमै राम्रो।
यो अहिले कालीकोट हो,
अलिक ठुलो स्वर गरेर बोल न,
कालीकोट हो। यो भनेको कस्तो भने यो
अलि हावाले गर्दा पनि आवाज सुनेको छैन होला हजुरहरूलाई, मजाले इयरफोन लगाएर सुन्नु होला है।
यो बर्खा सिजनमा एकदमै रमाइलो लाग्छ भनेपछि यो ठाउँमा होइन, कहिल्यै यहाँदेखि कहीँ बाहिर नजानु क्या। डाँडा पखरादेखि लिएर नदीको कलकल बगेको यो नदीको हेर्दाखेरि, यो टाढा हेर्दा हरियाली हेर्दाखेरि
यहाँ यहाँको अर्ग्यानिक जडीबुटीको अनि निश्चल अनि पवित्र हावा खाँदै हामीहरू चाहिँ नाला झरनाहरू चाहिँ आजको दिनभरि चाहिँ हाम्रो नाला झरनाहरू हुन्छ। झरनाहरूमा जाँदै होइन, माथिबाट जडीबुटी जुन बगेर आएको हुन्छ नि पाहाडबाट मेन, त्यो हामीले पानी खाँदा चाहिँ एकदमै जे खाए पनि यहाँ पच्छ कि। त्यस ठाउँहरूमा चाहिँ डाँडा पाखामा जुन अर्ग्यानिक खानाहरू हुन्छ नि जुन, त्यो भनेको एकदमै पच्ने खाना हो। त्यो हामीहरू तलतिर पाउने खाना जुन खानाहरूमा पनि केमिकल हुन्छ र यहाँ पाउने खानाहरूमा चाहिँ एकदमै हाम्रो अर्ग्यानिक अनि जे खाए पनि पच्ने निश्चल अनि पवित्र पानी पिउन पाउँदाखेरि चाहिँ यहाँ खास यो देवभूमि पनि भन्ने गरिन्छ। यो माटो नै हाम्रो देवभूमि हो। यो हरेक उयोहरूमा चाहिँ देवताहरू बसेको हुन्छ यहाँको माटोहरूमा। जुनसुकै ठाउँहरूमा पनि यहाँको फोहोर मैलाहरू गर्दाखेरि पनि अलिक ध्यान दिएर गर्नुपर्छ। हाम्रो यो माथिल्लोपट्टि पहिला थियो नि त यार, नुहाउने ठाउँ के यहाँ माथिल्लोपट्टि सबै भत्किसक्छ है अहिले पहिरोले गर्दाखेरि चाहिँ एकदमै
यहाँनिर पहिला यतानिर एउटा धारो थियो, अहिले भत्किएर भन्दाखेरि पनि यो पहिरोले गर्दाखेरि यो धारो गयो, डबल कटिङ पनि भयो हाल्यो नि त यो। त्यो कारणले गर्दाखेरि अहिले धारो पनि छैन।
डबल कटिङ हान्दाखेरि चाहिँ अलिक समस्या भयो कि, नत्र एकदमै फ्रेस अनि चिल मजा आउँथ्यो। यहाँनिर कस्तो मजा आउँथ्यो यार पहिला यार गर्नुको लागि, यहाँ नुहाउनुको लागि एकदमै बवाल ठाउँ थियो कि यहाँ। यो ठाउँमा कसलाई याद छ? Comment down. Okay,
हाम्रो पशुहरूको केटाहरूलाई।
यो ठाउँमा बस्ने केटाहरूलाई चाहिँ हाम्रो केटाहरूलाई सबलाई थाहा छ। यो चाहिँ हाम्रो माथिको गाउँ हो। एकछिनपछि साँझसम्म चाहिँ हामी चाहिँ हाम्रो गाउँमा जान्छौँ। अहिले चाहिँ हामीहरू चाहिँ रोडमा दुईजना मस्तले चिल गर्दै डाँडा काँडा हेर्दै आफ्नै धुनमा नदी जस्तै हामी दुईजना बगिरहेछौँ आफ्नो ठाउँमा, आफ्नो गाउँमा होइन। यो ठाउँमा चाहिँ यार लास्टै यादहरू छ यार, ठाउँ ठाउँमा याद छ यार, कुन ठाउँमा के छैन कि हाम्रो सबै ठाउँमा यादहरू छ यार। त्यस्तो माटोसँग त छुट्टै सम्बन्ध छ कि, आफ्नो आफ्नो जन्मभूमि भएर पनि होला यो यहाँको धुलो माटोसँग हाम्रो यो नाता नै छ कि। यसलाई केही गरेपछि भुल्न पनि सक्दैनौँ, हाम्रो सपनामा पनि यही आउँछ। कालीकोटतिर आउने मान्छेहरूले चाहिँ यो देख्नुभयो होला बिगमोमा छेडेना खोला पुल 15 मिटर मात्र पुल चाहिँ हाम्रो यही हो है। यो चाहिँ हाम्रो खोला साइडको ढुङ्गामा, ओ my God, यहाँ त लास्टै गाह्रो पो छ त यार चढ्नलाई। दौडेर आउन, दौडेर आऊ, फेरि फेरि आऊ, आऊ, ल आयो। यस भ्यू चाहिँ बवाल छ है। कुन यहाँनिर चाहिँ कस्तो राम्रो देख्दैछ यार, हावा पनि कस्तो चल्ने यी हाम्रा कसमका र चित्रका पार्का बजै पनि तलतिर न दाउरा खेल्न आइरहेछिन्, बार्खा पनि चराउँदै दाउरा पनि खेड्ने गर्दै रहेछिन्। हामीहरू भेट्यौँ, देख्यौँ बजैलाई, अनि बार्खा समातेर लग्दैछौँ। मैले चाहिँ नागमतिर घुम्दै आज दिनभरिको एक्सपिरियन्सहरू चाहिँ बटुल्नु पऱ्यो नि त, घुम्नु पऱ्यो मजाले पनि। अहिले चाहिँ म नागमा आइसकेँ। नागमा बजार चाहिँ यस्तो रहेछ, एकदमै राम्रो अनि beautiful. Thank you so much watching my video. I hope सबैजनालाई राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। सो भोलि चाहिँ next day next vlog, see you again. Okay, bye bye.